सो गाइज, अब चाहिँ नानो हुनेवाला छ। हजुर
यो निस्टीको जो हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, आजसम्म हाम्रो न बजेट दिनुहुन्छ न खेलकुदलाई के हालिदिनुहुन्छ, धेरै गुनासो छ क्या यहाँ।
हजुर। ल हाम्रो एकदम चर्चित भलिबल खेलाडी विजय परियार भाइको घर चाहिँ यही रहेछ। अनि बाबा होइन उहाँ चाहिँ। हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ बबिन गाहा युट्युब च्यानलको भ्लगमा। साथीहरू, धेरै समयपछि भ्लगमा आएको छु। आज चाहिँ म विशेष गरी पाल्पा दमरातर्फ जाँदैछु गाइज। पाल्पा दमरा अब जाँदैछु है त गाइज। त्यहाँ चाहिँ भलिबल कार्यक्रम रहेछ। अब चाहिँ पाल्पा दमरातर्फ जाँदैछु गाइज। आज वैशाख 9 गते, टक्क रातो घाम झुल्किएको छ। ल यता चाहिँ
मम्मीलाई नदेखाउनु गरे।
फलफुल, ल फलफुल खाँदैछु टक्क। ल नानो चाहिँ
यो खाएर आउँछु कि म पहिला।
के छ अवस्था?
ठिक छ।
ठिक छ गाइज। म चाहिँ यत्रो दिन भ्लग लाइभमा केहीमा आएको थिएन। विशेष कारण चाहिँ मेरो वाइफ चाहिँ यस्तो अवस्थामा छिन्। सो गाइज, अब चाहिँ नानो हुनेवाला छ। त्यस कारणले म अलिक भलिबल लाइभ र भ्लग त अब बनाउने छु बिस्तारै बिस्तारै। सो भलिबल लाइभमा कस्तो सर्केर है। ल गाइज, त्यस कारणले म चाहिँ अहिले भलिबल लाइभमा अलिक आउन सकेको छैन। र भन्दा भन्दै अहिले चाहिँ दमरा, पाल्पा दमरामा जाँदैछु है त गाइज। ल अब चाहिँ नानुलाई राम्रोसँग बस है। ल नानुको चाहिँ यस्तो अवस्था छ। सो भलिबल लाइभमा अलिक आउन सकेको छैन यसै कारणले गर्दाखेरि। अब आज भने म पाल्पा दमरासम्मको यात्रा हुनेछ। त्यहाँ भलिबल कार्यक्रम र विविध सांस्कृतिक कार्यक्रम रहनेछ। हेर्दै गर्नुहोला पाल्पा दमरा। ल नानी, ल गाइज, यहाँ चाहिँ मेरो पसल पनि छ। टक्क के के चाहिन्छ आउनु होला। अनि यहाँबाट रामपुर जाने बाटो, पोखरा जाने बाटो। नानी ल केयर गर है, म गएँ। ल गाइज, अब चाहिँ म लागेको ल नानी। फाइनल्ली गाइज, दमार नजिकै नजिकै यो बौद्धिकाली गाउँपालिका नवलपुर थोत्रेनी भन्ने ठाउँमा आइपुगे है। आखिर को पो रहेछन् त थोत्रेनी? ओहो नि, नाम त निकै नै डेन्जरस छ त। ल है त, यहाँबाट नजिकै छ अब पाल्पाको सिमाना। ल है त गाइज, फाइनल्ली म चाहिँ निस्दी गाउँपालिका, यहाँहरूलाई हार्दिक स्वागत छ। पाल्पा र नवलपुरको सिमाना यो बौद्धिकाली र निस्दी गाउँपालिका, पाल्पा र नवलपुरको सिमाना है। विश्वास अधिकारी एडी भाइको घर चाहिँ यतै है, बौद्धिकाली हो, यता साइड पर्छ है।
र यहाँनिर छु है त म।
ल है, म चाहिँ फाइनल्ली यो पाल्पा भोटाहा यो ठाउँमा आइसकेको छु है। ल यहाँ चाहिँ मेला पनि लागेको रहेछ। ल है त, भोटाहा अस्थायी प्रहरी पोस्ट। ल आइपुगेँ। ल ल नमस्कार।
ल अर्जुन भाइसँग एकदम भाइ ठिक छ नि होइन?
यात्रा राम्रो भयो कि त होइन?
अँ यात्रा त छिटै आइयो हो।
बाटो ठिक छ कि अन्त पहिला पहिला भन्दा त? ए
ल यहीँ हो, ठाउँ त राम्रो रहेछ त है।
ठाउँ राम्रो छ त, गेम भइरहन्छ, वर्षेनी गेम भइरहन्छ।
ल अनि भोलि हो के अरे कार्यक्रम भन?
भोलि कार्यक्रम त
ल ल ठिक छ। ल खास त यसलाई त के हो, भोटा हो?
डमरा भोटा हो यो, त्यहाँबाट तलतिरको टोल चाहिँ डमरा पर्छ, भोटा पर्छ, यहाँ माथि गाउँ चाहिँ डमरा पर्छ।
ए बाटामा रहेछ है।
हजुर बाटोमा
नमस्कार नमस्कार,
नमस्कार नमस्कार।
हाम्रो अध्यक्ष हाम्रो
ए हाम्रो अध्यक्षज्यू है, नमस्कार।
मेरो कृष्णबहादुर कार्की,
मेरो बबिन गाहा है। भोलि कार्यक्रम है।
हजुर, परिवर्तनशील युवा क्लब अध्यक्ष,
ए हजुर, परिवर्तनशील।
परिवर्तनशील युवा क्लब निस्दी 1 डमरा भोटा कार्यक्रम बगैँचामा हुँदैछ र अहिले सेकेन्ड राउन्ड गेम सुरु हुन्छ आज।
हजुर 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 हजुर।
अब केही समयपछि
ए खास त यहाँ त वर्षेनी हो क्या मेला पनि लाग्ने।
वर्षौँ मेला
त्यही त, म त यो बाटो हिँडे हिँडै गर्छु क्या, यही बाटो हिँड्ने हो सधैँ।
हो। हामीले अरू अरू युट्युबमा त हरू नाम त सुनिरहने,
हजुर। अनि यहाँ चाहिँ पहिला चाहिँ चेकपोस्ट खासै थिएन कि होइन?
पहिला थिएन, एक साल हुन लागेको छ।
अहिले अस्ति प्रहरी सऱ्यो।
ए अनि त्यही त नि, यो यसो मेलाको बारेमा बताइदिनुहोस् न।
यो मेला 2083 7देखि सुरु भएको 10सम्म भनेर चाहिँ गराइएको छ।
हजुर।
यो अक्षय तृतीया मेला भन्ने चाहिँ लाग्छ, नव वर्ष साथै अक्षय तृतीया मेला लाग्ने गर्छ, सालै पछि लाग्छ कि यहाँ सर। र यहाँ अझ धेरै नै आँपहरू बुटाएको थियो, अहिले चाहिँ यो आँपहरू जति मरेर अलि मेला देखिएको छ। र यो मेलामा चाहिँ लगभग सधैँ 20 टिम 22 टिम 24 टिम जहिले पनि अलरेडी हुन्छ। अहिले पनि हाम्रो चाहिँ 20-25 टिमले चाहिँ दर्ता गराएको थियो, फोन गराएको थियो।
हजुर हजुर।
हामीले चाहिँ कार्यक्रम हामीले लास्ट 10 गते राखियो नि त सर। अब 10 गते राख्यो, अब कार्यक्रम सकाउनु पर्छ कि सर, हामी फेरि सबै थोक सेड्युल गरिसक्यो 10 गते समापन भनेर।
हजुर।
अब यहाँ अब श्याम राणा पनिलाई पनि 10 गते निमन्त्रणा गरिरहेको छ, प्रमुख अतिथि सबैलाई यहाँ जानकारी गराइरहेको छ। त्यस कारणले गर्दा
भोलि कति बजेबाट फाइनल सुरु?
भोलि हामी बिहान लगभग 10 बजे त फाइनल सुरु हुन्छ।
भनेपछि बेलुका चाहिँ भव्य कार्यक्रम कति कति बजीसम्म हुन्छ?
हजुर, ल बेलुका 5-6 बज्छ होला, 6 बजीसम्म समापन कार्यक्रम राख्नु पऱ्यो कि।
हजुर हजुर। ल हुन्छ, भेट भयो, एकदम खुसी लाग्यो।
त्यही हजुरलाई पनि यहाँ स्वागत छ। र अहिले चाहिँ आइदिएर हाम्रो चाहिँ यो परिवर्तनशील युवा क्लबको चाहिँ पेज चलाइदिएर पनि त्यो पनि गरिदिनु होला, किनकि हाम्रो पनि यो दर्ता भएको क्लब छ।
हजुर thank you. हुन्छ हुन्छ। हजुर हजुर
यो परिवर्तनशील युवा क्लब दर्ता भएर 2076 सालमा दर्ता भएको क्लब हो र अहिले ठिकै ठिकै हुँदै गएको छ।
हजुर हजुर हजुर।
अहिले व्यवस्थापन पनि लगभग मसला जस्तै छ। अब पानीको व्यवस्थापन, पानीको पनि यहाँ समस्या छ सर, यहाँ पानी एकदम समस्या छ कि पानीको, यो डमरा भोटामा पानीको पनि समस्या छ। त्यो पानी
ए पानी भन्नाले यो ऊ कस्तो खास त्यो सरकारी ऊ हो कि धारा हो कि यस्तो यस्तो यो कल धारा चल्दैन होला?
सरकारी धारा भन्नाले अब पानी मुहानै कम्ती छ सर, यो एरियामा पानी छैन। अहिले हामी त्यो ट्याङ्करमा चाहिँ अस्ति यहाँ कसैलाई पानी नभए हेर्नु ट्याङ्कर उता
ए ट्याङ्करबाट हो?
ट्याङ्कर ल्याएर राखिएको
राखेको, ट्याङ्कर उता राखेको छ, ट्याङ्करबाट चाहिँ पानी किनेर ल्याएर
ए अँ त्यहाँ ऊ त्यहाँ रहेछ होइन? ए कहाँबाट लिएर आउनु हो ट्याङ्कर?
ट्याङ्कर चाहिँ यो बाटाकोबाटै किनेर ल्याएको, बाटामा चाहिँ किनेर ल नि सर यसो गरिदिनु पानी
अनि पिउने पानी त त्यही मिनरल वाटर त होला नि।
त्यो मिनरल वाटर अहिले
पानीको धेरै समस्या रहेछ होइन?
पानी यो एरियामा त एकदमै समस्या छ पानीको सर,
ओहो, यो एरियामा होइन?
मुहानबाटै पानी आउने।
मुहानबाटै सानो पानी छ।
भनेपछि ल स्थानीय निकायले चाहिँ यो पानीको चाहिँ छिटै हल गर्नु पर्यो।
हजुर सर,
के गरेर हुन्छ, कसो गरेर हुन्छ।
यति एरियामा चाहिँ पानीको समस्या।
यति एरियामा मात्रै समस्या छ होइन?
अलि तलतिर अलिअलि पानी त छ, अलि तल छ, माथितिर पनि लो छ, माथितिर पनि पानी मुहानै सानो भयो क्या सर, पानी मुहान एकदम सानो।
यो डमरा भोटा भन्ने ठाउँमा चाहिँ पानीको अत्याधिक समस्या रहेछ।
हजुर
यसलाई पनि यसो स्थानीय निकायले ध्यान आकर्षण गर्नु पर्यो भन्न चाहन्छु। अब चाहिँ यहाँ कार्यक्रम हुन्छ, सबै भ्लगहरू चाहिँ आउनेछ। ल त हुन्छ सर, ए जानकारी दिनुभयो, धन्यवाद।
हुन्छ सर, हस् सर, नमस्ते। अझै
सुन्नु त म सुनेको हो।
उहाँकै घर हो कि यो?
ए ल है, म चाहिँ यति बेला पाल्पा यो निस्दी एक, निस्दी एक, यो बाँका मलाङ, यो हाम्रो विजय परियार घर यतै रहेछ है, दमार। ल है त दमार, पाल्पा दमार है त। ल अध्यक्षज्यू र म चाहिँ यता पाल्पाको
डमरा बजार बुद्धि विकास अगाडि यहाँ फेरि टुनाखा अधिकारी यो
डमरा बजारमा घुम्दैछौँ। हजुर नमस्कार है, नमस्कार। ल पहिला ए क्लबको सदस्य यो होइन?
क्लबको चाहिँ सदस्य हो उहाँ पनि।
ल एकदमै हजुर हजुर, म चाहिँ उता नवलपुर दलदलेबाट।
हजुर पत्रकार हजुर हस्।
ल है त पाल्पा दमरा देखाउँदैछु। एकदम रमाइलो ठाउँ छ। उता दलदले भन्दा एकदम शीतल रहेछ। कतै पाल्पाको पानी भएर त होइन।
सरलाई चाहिँ यसो फोन खान फोन पर्छ सरलाई।
हजुर हजुर, त्यहीँ त होला खाना खाने त है।
त्यही खाना त्यहीँ खाने। अब पहिला
ल हामी दमरा बजार घुम्दैछौँ। ओहो, यो पुरानो पुरानो घरहरू हो।
यो पुरानो घर भयो, यो रामप्रसाद कार्की घर हो। यो त्योभन्दा अगाडि चाहिँ अब मेरै घर हो सर, यो चाहिँ यो घर मेरो हो, यो र त्यो अगाडि चाहिँ मेरो घर हो।
ए यो चाहिँ त्यो नयाँ घर, यो पुरानो घर।
हजुर सानो
यो त धेरै पहिलाको
पुरानो घर हो सर यो। यो चाहिँ अब विजय परियार घर सर यो। उहाँको बुवा हो, उहाँ पनि क्लबको एउटा सदस्य हुनुहुन्छ।
हो। ए नमस्कार है, नमस्कार नमस्कार नमस्कार। हाम्रो एकदमै चर्चित विजय परियार बसन्तपुर बसन्तपुर।
र खानेपानी यस्तै हो सर, हेर्नु धारो धारो छ नि हेर्नु।
नमस्कार नमस्कार। हाम्रो एकदमै चर्चित विजय परियार
र खानेपानी यस्तै हो सर, हेर्नु धारो धारो छ नि हेर्नु, पानी आएन सर, हेर्नु यस्तै छ
भाइको घर चाहिँ यहाँ रहेछ है। ल हेर्नु होला।
हेर्नु पानी
त्यही त नि, यो खास किन कहाँबाट आउने हो यो पानी खास?
पानी त्यो पानी खोलाको पानी हो सर है, त्यो चाहिँ सिँचाइको पानी हो, पिउने पानी चाहिँ
ए त्यही त नि, पानीको समस्या रहेछ है। यो दमरामै पानीको समस्या हो।
हजुर, 1 घन्टा आउँछ, त्यहाँबाट बन्द भइहाल्छ।
हत्तेरी, यो खास यसको मुहान कहाँ छ?
मुहान हो माथि छ कि मुहानै सानो छ कि मुहान
ए ल, यो पाल्पा दमरामा चाहिँ पानीको समस्या अति रहेछ। यो स्थानीय निकायले चाहिँ के छ, पहल त गरिरहन् कि कसो गरिरहन् कि
पहल त गरिरहेको छ सर, अब असफल भयो। पानी मुहान पनि छ तर चाहिँ त्यसमा चाहिँ विवाद भएर चाहिँ पानी मुहान पाइएन भन्ने।
के भन, विवाद कस्तो हो खास? विवाद हुँदा के हो, राजनीति हो कि के हो, कसो हो कि?
यसो हो क्या, हामीले मूलमूलेको पानी ल्याउने भनेको त्यो मूलमूलेको पानीले हामीलाई योजना एकदम कमजोर भयो। अब योजना कमजोर भएपछि अब यहाँमा करोडौँको समस्या छ।
हो
उहाँ टाढा छ, उहाँ पारी, उहाँ डाँडाबाट ल्याउने भनेको यत्रो बजारलाई अब यहाँ समस्या धेरै।
होइन, यस्तो हो, पानी जहाँबाट भए पनि जनतालाई त सजिलो त गराउनु पऱ्यो नि त। उहाँ उमा
पानी उहाँ फालिएर गएको छ, त्यत्रो मूलमूलेको यत्रो पानी आउँछ भुल्ल निकै।
ए कति टाढा पर्छ यहाँबाट त्यो मुलमुले पानी भनेको?
यहाँ नजिकै छ, विवाद पऱ्यो कि रबरसँग
त्यहाँ जान
ए
आधा एक घन्टा जति लाग्छ।
ल, हाम्रो के अरे
विवाद परेको कारणले त्यहाँ अलिकति यहाँ समस्या आएको हो, नत्र पानी नत्र भने हामी त कुवाकोटको त्यो मूलमूलेको पानी ल्याउन सकिन्थ्यो।
अहिले भने पालिकाको अध्यक्ष को हुनुहुन्छ? मुक्त सारू
बजेट ठुलो चाहिन्छ त्यहाँ, त्यहाँ 100 करोड चाहिन्छ त्यहाँ उहाँको पानी ल्याउनुको लागि।
हाम्रै मान्छे हो। ल, हाम्रो चाहिँ पालिकाको अध्यक्षज्यू सबैजना ए यो उसलाई चाहिँ एकदम ध्यान ख्याल गरिदिनु पऱ्यो। यहाँको चाहिँ पानीको धेरै समस्या रहेछ यो हाम्रो पाल्पा दमरा बजारमा। यसलाई चाहिँ एकदमै ध्यान आकर्षण होस्।
यी पानी नै छैन कि अहिले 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 पिसाब गर्न जान पानी छैन है तपाईँले त।
तर धेरै समस्या है। ल है त, पानीको पनि यहाँ चाहिँ एकदमै समस्याले गर्दाखेरि जनतालाई चाहिँ धेरै। ल, हाम्रो एकदम चर्चित भलिबल खेलाडी विजय परियार भाइको घर चाहिँ यही रहेछ। अनि बाबा होइन उहाँ चाहिँ, ल उहाँ चाहिँ बाबा हुनुहुन्छ। ल अनि ल विदेशबाट पनि हेर्नुहुन्छ।
गर्नु।
मैले भ्लग चाहिँ यताउता गर्छु अपडेट। विजय भाइको पनि धेरै मैले खिचेको छु भलिबल।
आगामी
हजुर
दिनहरूमा चाहिँ यो हाम्रो ठाउँमा हजुर आइराख्नु पऱ्यो।
हजुर, एकदमै एकदमै,
एकदम एकदम हाम्रो यहाँ ऊ अलिक पछाडिको ठाउँ छ यो, अलिक हेरविचार गरेर के गरेर अब त्यो पत्रकार माध्यमबाट धेरै कुराहरू ऊ हुन्छ।
हजुर हजुर हजुर
हाम्रो यो यत्रो ठुलो आयोजना हुन्छ यहाँ।
हजुर हजुर
यो निस्टीको जो हाम्रो वडा अध्यक्ष हुनुहुन्छ अझसम्म हाम्रो न बजेट दिनुहुन्छ न खेलकुदलाई के हालिदिनुहुन्छ, धेरै गुनासो छ क्या यहाँ।
हजुर
तपाईँ जस्तै पत्रकार आउनुभयो भने केही सबैले हेरेर बुझेर यो सहयोग हुन्छ कि भनेर आशा गरेका छौँ हामीले।
एकदम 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 एकदम। ल यहाँ चाहिँ पानीको अत्यन्तै समस्या
पानी खानेपानी एकदम दुःख छ, एकदम दुःख छ हाम्रो यहाँ।
डमरा बागलुङमा डमरा।
राजनीतिले गर्दा खानेपानी पनि दिँदैन, केही पनि दिँदैन सर, यति गाह्रो छ क्या।
हो। यो चाहिँ ल स्थानीय निकायले चाहिँ यसलाई चाहिँ एकदम ख्याल गरिदिनु पर्यो। अब यहाँको जनताहरूले चाहिँ अब जे होस् पानीको हाहाकार सबभन्दा पानी हो क्या, पानीको हाहाकार छ।
हजुर, पानीको हाहाकार छ सर।
यसलाई चाहिँ
अनि यत्रो हाम्रो हर साल यहाँ खेलको आयोजना गरिन्छ, एउटा हाम्रो यो माथि निकायबाट कुनै सहयोग हुन्न सर हामीलाई यहाँ केही सहयोग छैन, केही सहयोग छैन।
छैन है, स्थानीय निकायबाट केही सहयोग छैन। ल है त, यतातिर पनि ध्यान दिनु पर्यो स्थानीय सरकारले, किनभने समस्याको हल गर्न पर्यो।
हजुर हजुर,
अब त होइन बिस्तारै हुन्छ होला, सरकार चेन्ज हुँदैछ।
होइन हाम्रो यहाँ पत्रकार पनि नआउने भएर पनि समस्या भएको होला।
हजुर हजुर, एकदम एकदम, हो
तपाईँ जस्तो पत्रकार आइदिनु भयो भने, हर साल आइदिनु भयो भने केही सहायता हुन्थ्यो कि हामीलाई।
हजुर हजुर। ल यो भिडियोले अलिअलि केही समाचार पुग्ला उता पनि।
हस् हस्।
ल अब चाहिँ हामी हिँड्दैछौँ। यहाँबाट अझै माथि पनि गाउँहरू छ।
माथि माथि झन् हाम्रो जति ठुलो
पूर्वमलाङ
ए
गाउँ छ सर, माथि छ ठुलो हाम्रो गाउँ,
भने यही
हजुर हजुर
ठुलो गाउँ माथि छ हाम्रो।
निस्दी गाउँ एक भरिकरी हो।
माथि धेरै मगर बस्ती हुनुहुन्छ, ठुलो गाउँ छ माथि त।
हजुर हजुर। ल फेरि यहीँ यो ज्यामिरे, हाम्रो पहिला ज्यामिरे गाविस भन्ने थियो नि त, म त्यहीँ जन्मेको हो कि, त्यस कारणले पनि यहाँ चाहिँ
हजुर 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 हजुर। ए जेमिर भनेपछि हाम्रै यहीँ
हजुर
यहीँ गाउँ
हाम्रो गाउँपालिका हुनुहुन्छ।
हजुर हजुर निस्दी
मुक्त सारूको सरको घरै गाउँ।
ओ चिनजान पनि छ क्या।
ए हस् सर हस्,
हजुर होइन, यस्तो पानीको चाहिँ के हुन्छ कसो हुन्छ यो चाहिँ गर्नै पर्ने भएको रहेछ यहाँ चाहिँ।
एकदम गाह्रो छ।
ल यसलाई चाहिँ यो चाहिँ सबभन्दा पानीलाई
सिधै 10 मिनट आउँछ पानी, 10 मिनटमा गाउरी भरियो भने भरियो, 10 मिनटपछि भ्याइयो पानी, भरिएन भने पानी भ्याइयो, ठुलो समस्या छ।
ठुलो समस्या छ।
हस् म आइहाल्छु।
ल पानीको यहाँ चाहिँ समस्याको समाधान गर्न पर्यो। तर अनि यो चाहिँ यो पानी चाहिँ खास कहाँबाट आएको हो?
सिँचाइ यो बौधी खोलाबाट आएको सर पानी। बौधी खोला भन्नाले यो त पारी खोला बगेको खोलाको पानी सिँचाइ गरेर त ल्याइएको छ, सिँचाइ भएको हो। त्यो पिउने पानी चाहिँ मुहान अलिक कम्ती भयो, कमजोर भएर
भनेपछि त त्यही त मैले त सोचेको थिएँ पानीको त समस्या छैन होला भनेको, झन् बाटोतिर रहेछ, आनन्दले कलधारा होला अनेक होला भनेको त ह्यान्ड पाइप।
त्यो टेन्डर लगाएर राखिएको त्यहाँबाट।
त्यही त नि, ठुलै समस्या रहेछ है पानीको चाहिँ। ल यसलाई चाहिँ स्थानीय सरकारले यसलाई ध्यान आकर्षण गर्न पर्यो, समस्याको समाधान गर्न पर्यो। ल है त, म डमरा गाउँ घुम्दैछु। हाम्रो विजय परियारको घर पनि मैले देख्न पाएँ।
ल नमस्कार नमस्कार। यसो
नमस्कार है, नमस्कार। म चाहिँ नवलपुरबाट, म चाहिँ मिडियाकर्मी। म चाहिँ यहाँ यसो खिच्दै हिँडेको छु, जानकारी गराउँदै हिँडेको छु यहाँ के के समस्या छ।
दमराको चाहिँ बाजार दमरा के के को समस्या भनेर चाहिँ त्यो
ए पानीको समस्या अत्याधिक रहेछ है।
हजुर, निर्वामुखी चाहिँ यतातिर छ के अरे, ओ पल्लो उसबाट चाहिँ ल्याउन भनेर पहल गरेको, त्यो त त्यो गाउँलेहरूले दिइरहेको छैनन् पानी।
ए त्यहाँबाट पानी दियो भने त नजिकै पर्छ है यहाँ त।
नजिकै पर्छ त्यो त।
खोलोमा पानी राम्रै छ कि त्यहाँ फेरि त्यो सुक्ने पानी
त्यही पानी लाउँछ। पहिला हाम्रै खेत थियो कि, हाम्रै खेतको पानी हो कि,
पानी ठुलो
पाइप पनि रोक्छन् त्यहाँ।
अहिले खेत बेचियो। अहिले खेत बेचेपछि
म चाहिँ
पहिला पानी उनीहरूलाई हामीले दिएको हो, अहिले थोरै पानी अर्कोलाई दिएको, पछि सबै लग्यो खेत आउनु
हजुर हजुर।
उहाँहरूले दिनुभएको छैन कि अब त्यो हो सरहरूले पहल गरिरहनु भएको।
अहिले उनीहरूलाई हामीलाई हामीले पानी माग्नु दिएको छैन कि। पहिला
पहल त हुँदैछ, पहल हुँदैछ, तर जे होस् अहिलेसम्म त्यस्तो जारी छ, जारी छ।
पहल त जारी छ नि सर, उहाँ नै हो
ल ठिक छ, जे होस् पहल जारी छ, छिटो ऊ होस् क्या होइन, जनताले छिटो पानी चाहिँ सहजै तरिकाले 10 मिनट आउने बन्द हुने हुन्छ है।
10 मिनट पनि
ए पानी भर्नको लागि समय भन भएन, समय निकालेन भने त सकियो।
भएन, सकियो।
बन्द गर्ने, अनि त्यहाँ बन्द गरेर बिहान एक झलक बेलुका एक झलक खोल्ने हो।
म चाहिँ विशेष गरी भलिबलको लाइभ गर्छु के अरे, यहाँ पनि भलिबलको लाइभ गर्न आएको, नेपालभरि चाहिँ हिँड्छु क्या भलिबलको।
निर्वाह कुन कुन संस्था अरे सर?
मेरो चाहिँ बिजी अनलाइन हो, बिजी अनलाइन हो, तर मेरो आधिकारिक युट्युब च्यानल चाहिँ बबिन गाहा युट्युब च्यानल छ।
बिजी अनलाइन
बबिन गाहा युट्युब च्यानल सर्च गऱ्यो भने आउँछ।
घर काउसुतिर
दलदले, तर मेरो जन्म चाहिँ यहीँ हो फेरि, ज्यामिरे।
ज्यामिरे हो।
ए यही निस्ती गाउँपालिका।
हजुर हजुर हो नि, हजुर हजुर, त्यता बसाइसराई गरेको हो कि म लगभग जन्म चाहिँ यतै भयो, अनि 1 वर्षको उमेरमा उता बाबाहरू चाहिँ लानुभएछ।
अहिले चाहिँ दलदले हो।
हुन्छ है त, हस्।
हस्।
ल अब चाहिँ हामी बिस्तारै लाग्दैछौँ। ल है त, यहाँ चाहिँ बजार यस्तो छ, बजार। अध्यक्षज्यू र म चाहिँ हिँड्दैछौँ है। यहाँ यसो खाजा खान पऱ्यो, कता गएर खाने होला, कता छ? हुन्छ हुन्छ। ल यहाँ चाहिँ बजार। डायमन्ड सर्भिस आशिष श्रेष्ठ निकै गोली स्पाइक। ओ my God. ल गाइज, आजको गेम चाहिँ सकिएको छ। म चाहिँ यहाँबाट लाइभ गर्छु है। यो हाम्रो पाल्पा निस्दी 1, यो दमरा भोटा भन्ने ठाउँमा बजार चाहिँ व्यापक लागिरहेको छ। भलिबल गेम चाहिँ सकिएको छ। भोलि फेरि हामी भेट्नेछौँ।
ल गाइज, म चाहिँ फाइनल्ली रुममा आइसकेको छु। यो दमरा होटल, दमरा हाम्रो अधिकारी अङ्कलको होटलमा आइसकेको छु। अब चाहिँ चार्ज गर्दैछु, एकछिन हल्का फ्रेस हुन्छु। यो भ्लग चाहिँ यति नै। यो पाल्पा दमरामा चाहिँ पानीको समस्या अति नै रहेछ। यो पानीको समस्यालाई चाहिँ छिटोभन्दा छिटो हल गर्नु पर्यो। यहाँका स्थानीय निकाय पहल गर्नु पर्यो यो पानीमा, किनकि पानी एकदमै आवश्यक चिज हो। त्यस कारणले पानीलाई छिटोभन्दा छिटो पहल गरिदिनु होला स्थानीय निकाय, सम्बन्धित निकाय। भन्दै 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 अब भने नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। अहिलेलाई भने thank you so much.